हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलै छु, सन्चै छु। र तपाईँहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा म उपस्थित भइसकेको छु नयाँ भिडियो ल्याएर। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेर्नुहुन्छ होला पक्कै पनि, र यदि हेर्नु भएको छैन भने हेरिदिनु होला। आज चाहिँ विशेष प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु तपाईँहरूमा साथीहरू है। र यदि तपाईँहरूले मन पराइदिनुहुन्छ भने मेरो युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। सँगसँगै मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन्छ भन्ने एकदमै धेरै आशा छ। र आजको भिडियो विशेष तपाईँहरूको लागि।
जागृतिको साइडमा थियो क्या।
क्रोएसिया बसिसकेपछि हामी नेपालीहरूले कस्तो कस्तो काम गर्ने र कस्तो कस्तो काम गर्दा चाहिँ कतिसम्म कमाइ गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ मैले तपाईँहरूमाझ चाहिँ आज भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले भिडियो हेरेर साथ दिनुहोला। हामी नेपालीहरूको लागि हैन, क्रोएसिया कस्तो छ त, क्रोएसिया बस्नु लायकको छ छैन हैन, र क्रोएसिया कस्तो रहेछ त। र आज चाहिँ म तपाईँहरूलाई नेपालभन्दा बाहिर हैन, नेपालभन्दा बाहिर क्रोएसिया युरोप एरिया अथवा युरोपको ठाउँ क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु है। र आज चाहिँ म तपाईँहरूलाई छोटो मिठो एउटा क्रोएसियाको बारेमा बताउन गइरहेको छु र सँगसँगै अरू भिडियो तपाईँहरूमाझ स्टार्ट गर्न चाहन्छु। र सबैभन्दा सुरुमा तपाईँहरूलाई म क्रोएसियाको बारेमा थोरै बताउन चाहन्छु मैले जानेका कुराहरू। क्रोएसिया चाहिँ यस्तो देश हो कि जहाँ चाहिँ हरियाली अनि समुद्र भएको ठाउँ रहेछ, जहाँ चाहिँ हाम्रो नेपालको जस्तो हरियाली हैन, एकदमै हरियाली देख्न सक्नुहुन्छ यहाँ, जहाँ मेरो पछाडि अगाडि पछाडि सबै हरियाली हैन, एउटा हाम्रो नेपालको झझल्को आउने खालके नेचुरल्ली हरियाली। र यहाँ सँगसँगै यहाँको वातावरण चाहिँ एकदमै क्लिन हैन, यहाँको इन्भाइरोमेन्ट एकदमै क्लिन है, एकदमै क्लिन रहेछ। र यहाँ चाहिँ अलिकति अब यहाँको मानिसहरू चाहिँ एकदमै धेरै रेस्पेक्टफुल, जस्तै यहाँको मान्छेहरूले चाहिँ बाहिरको हामी मान्छे यहाँ उपस्थित आयौँ भने चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्ने रहेछ हैन। र यहाँ चाहिँ एकदमै पिपल्सहरू पनि रेस्पेक्ट हुन्छ, सँगसँगै यहाँ कन्ट्री पनि एकदमै राम्रो रहेछ हैन, यहाँको कानुन हैन र यहाँको गभर्मेन्ट सरकार एकदमै राम्रो रहेछ। जस भोलिको दिनमा हामीलाई कतिको हैन यहाँ बसिसकेपछि कतिको सहज हुन्छ त, यहाँ आइसकेपछि कस्तो हुन्छ त, भोलिको दिनमा नराम्रो त हुने होइन देशमा क्रोएसिया आइसकेपछि भन्ने जिज्ञासा हुनसक्छ। तर मैले सोचेअनुसार यस्तो थिएन, तर यहाँ चाहिँ सोचेभन्दा धेरै राम्रो रहेछ। जस क्रोएसिया चाहिँ यहाँको गभर्मेन्ट सरकार भनौँ, जस यहाँको चाहिँ पिपल्सहरू भनौँ, यहाँको इन्भाइरोमेन्टहरू भनौँ, एकदमै राम्रो के। जस हाम्रो नेपाल जस्तै ठ्याक्कै के, नेपाल जस्तै ठ्याक्कै यहाँको इन्भाइरोमेन्टहरू एकदमै क्लिन सफा, सँगसँगै यहाँको पिपल्सहरू एकदमै रेस्पेक्टफुल हैन। यहाँको चाहिँ भनौँ न गभर्मेन्टहरू पनि एकदमै, गभर्मेन्ट पनि एकदमै राम्रो रहेछ। र यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ, यदि आउँदै हुनुहुन्छ भने तपाईँले विशेष गरेर कस्तो काममा आउँदा ठिक र कस्तो काममा आउँदा बेठिक भन्ने कुराहरू म यस भिडियो मार्फत आज तपाईँहरूलाई टपिक्स राखेर भन्न चाहन्छु। यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने यस्ता छन् ती कामहरू जहाँ तपाईँको 1 लाख चाहिँ मिनिमम कमाइ हुन्छ, त्यहाँभन्दा धेरै नै हुन्छ, जहाँ 6वटा काम छ। जब तपाईँ यस्तो काममा आउनुभयो भने चाहिँ तपाईँले 1 लाख मिनिमम कमाउनुहुन्छ, त्यहाँदेखि उँभो कमाउन सक्नुहुन्छ। र यस्तो काम छ। नम्बर 1मा तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने नम्बर 1 तपाईँ ड्राइभरमा आउँदै हुनुहुन्छ भने तपाईँको एकदमै राम्रो कमाइ हुन्छ है त। तपाईँ ट्याक्सी ड्राइभरमा आउँदै हुनुहुन्छ भने, बस ड्राइभरमा आउँदै हुनुहुन्छ भने तपाईँको एकदमै धेरै, एकदमै धेरै होइन, तपाईँलाई जस यहाँ अरू हेरी राम्रै कमाइ हुन्छ ड्राइभर लाइनमा। र नम्बर 2मा तपाईँ यदि आउँदै हुनुहुन्छ भने नम्बर 2मा कन्स्ट्रक्सन लाइन। तपाईँ यदि कन्स्ट्रक्सन लाइन अथवा घरको काम गर्ने, बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्दा सिप छ अथवा सिप छैन, सिप छैन भने पनि केही छैन, सिप छ भने पनि अझै राम्रो। तपाईँको सिप छ भएर यदि कन्स्ट्रक्सन लाइनमा तपाईँ आउनुभयो भने तपाईँको कमाइ एकदमै राम्रो हुनेछ। र नम्बर 3मा तपाईँलाई एग्रिकल्चर सम्बन्धी काम थाहा छ, यदि तपाईँलाई एग्रिकल्चर सम्बन्धी काम गर्दै हुनुहुन्छ अथवा गर्न चाहनुहुन्छ आउनुहोला, किनकि एग्रिकल्चरमा पनि तपाईँको कमाइ एकदमै राम्रो छ। र नम्बर 4मा तपाईँलाई बाइक ड्राइभ गर्न आउँछ, यदि बाइक ड्राइभ गर्न आउँछ भने तपाईँलाई पठाउ काम पनि यहाँ चाहिँ एकदमै धेरै चल्ने भएको कारणले पठाउ ड्राइभरहरू पनि एकदमै कमाइ गर्ने गर्दछ, किनकि यो एरिया भनेको एउटा टुरिस्ट एरिया हो होइन। यहाँ चाहिँ बाहिर बाहिर विभिन्न देशको मान्छेहरू घुम्नको लागि आउँछ र जहाँ आउँदा चाहिँ तपाईँको होटल लाइनतिर पनि एकदमै राम्रो हुन्छ। र तपाईँको नम्बर 5मा रहेको छ, तपाईँ यदि कार्पेन्टर अथवा काठको काम गर्न तपाईँसँग सिप छ अथवा तपाईँले राम्रोसँगले गर्नुहुन्छ भने, तपाईँले काठको काम गर्ने सिप छ भने तपाईँको कमाइ यहाँ एकदमै राम्रो कमाइ छ है त। र अर्को नम्बर 6 नम्बरमा रहेको छ तपाईँ होटल लाइन अथवा तपाईँ होटलको बेकरी यदि बनाउन आउँछ, यदि तपाईँले बेकरी सम्बन्धी थाहा छ होटल लाइनको भने तपाईँको विशेष चाहिँ यहाँ चाहिँ बाह्रै महिना बेकरी चाहिँ होटलको बेकरी लाइन चाहिँ एकदमै मजाले चल्छ है त। र यहाँ चाहिँ एउटा बेकरी चाहिँ एकदमै यहाँको फेमस हो, यहाँको क्रोएसियाको चाहिँ फेमस। यदि तपाईँ सिकेर आउनुभयो भने पनि बेकरीमा चाहिँ तपाईँले काम चाहिँ मजाले पाउन सक्नुहुन्छ है। यहाँ क्रोएसियामा यस्ता यस्ता कामहरू छन् जहाँ तपाईँले क्रोएसिया आएर पनि धेरै कमाइ गर्न सक्नुहुन्छ। र तपाईँ यदि आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने चाहिँ यस्तो कामहरूमा आउनुभयो भने विशेष तपाईँको कमाइ राम्रो हुनेछ है त। साथी हो, तपाईँलाई कस्तो लाग्यो भिडियो आजको है? तपाईँको मनमा केही त्यस्तो कुराहरू खेलिरहेको छ भने चाहिँ तपाईँले एकदमै मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, किनकि तपाईँहरूको म क्वेसनको एन्सर चाहिँ म तपाईँहरूलाई दिनेछु, किनकि म पनि हाल अहिले क्रोएसिया छु। क्रोएसियाको बारेमा नयाँ नयाँ भिडियो जहिले पनि मैले तपाईँहरूमाझ चाहिँ ल्याएर उपस्थित भएको छु र मैले जानेको सिकेको कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ म नलुकाई नडराई नझुकिकन तपाईँहरूमाझ चाहिँ म सेयर गर्नेछु साथी हो। र तपाईँहरूको साथी म आज है त।